आजको कोरियन ल्याङ्ग्वेज डे 6 सुरु गरौँ साथी हो।
6과. 저는 투안입니다.
सबैजनालाई नमस्ते छ। आज हामी पाठ 6 पढ्दैछौँ। पाठ 6 मा हामीले छागी सोगे अर्थात् आफूले आफ्नो स्वयं आफ्नै परिचय गर्ने बारेमा पढ्छौँ र हाम्रो पाठ दुई भागमा विभाजन गरिएको हुन्छ, थेवा इल र थेवा इ। थेवा इल भनेको वार्तालाप 1 हो र वार्तालाप 1 भित्र नारा इरम अर्थात् देशको नामहरूको बारेमा पढ्छौँ र मुनपप अर्थात् व्याकरण इम्निदा पढ्छौँ र थेवा इ अर्थात् वार्तालाप 2 मा हामीले छिगप अर्थात् पेसाको नामहरूको बारेमा पढ्छौँ र व्याकरण इम्निकाको बारेमा पढ्छौँ। त्यसो भए सुरु गरौँ।
대화 1.
थुवानले आफूले आफ्नै परिचय गरेको छ। के भनेको छ त भन्दा छनन थुवान इम्निदा भनेर भनेको छ। थुवानले आफ्नो यहाँनिर थुवानले आफ्नो नाम भनेको छ। भेटनाम आफ्नो देशको नाम पनि भनेको छ। त्यसो भए आजको शब्दहरू पढौँ। यहाँनिर हेर्नुस् त, देशको नाम हो। थुवानको देशको नाम भेटनाम हो। त्यही भएर उसले के भनेको छ, छनन भेटनाम साराम इम्निदा भनेर भनेको छ। भेटनाम भनेको भियतनाम हो र साराम भनेको मान्छे हो। भेटनाम साराम इम्निदा भनेर भनेको छ भने म भेटनामी हो भनेर भनेको हो। त्यसो भए कोरियन भाषामा विभिन्न देशहरूको नामलाई के भनिन्छ हेरौँ एकचोटि र तपाईहरूले पनि मसँगै उच्चारण गर्नुहोला। हानगुक भनेको कोरिया हो, नेपाल भनेको नेपाल हो, मङ्गोल भनेको मङ्गोलिया हो, भेटनाम भनेको भियतनाम हो। त्यसैगरी बङ्गलादेशी भनेको बङ्गलादेश हो, श्रीलङ्का भनेको श्रीलङ्का हो, छुङ्गुक भनेको चीन हो, खाम्बोडिया भनेको कम्बोडिया हो। त्यसैगरी इन्डोनेसिया भनेको इन्डोनेसिया हो, थेगुक भनेको थाइल्यान्ड हो, पाकिस्तान भनेको पाकिस्तान हो र फिलिपिन भनेको फिलिपिन्स हो। त्यसो भए आजको व्याकरणबाट सुरु गरौँ। छनन थुवान इम्निदा। यहाँनिर थुवानले आफ्नो नाम भनेको छ इम्निदा व्याकरण लगाएर। इम्निदा व्याकरण आफ्नो परिचय गराउँदा छागी सोगे गर्दाखेरि प्रयोग गरिन्छ। यसलाई देशको नाम, आफ्नो नाम र कुनै पेसाको नाम भन्दाखेरि प्रयोग गर्न सकिन्छ। नेपालीमा यसको अर्थ हुन्छ म फलानो फलानो हो, फलानो फलानो हुँ अथवा हुन् भन्ने अर्थ लाग्दछ। त्यसो भए केही उदाहरणहरू हेरौँ। यहाँनिर आफ्नो नाम भनेको छ, छनन थुवान इम्निदा भनेको छ। थुवानले आफ्नो परिचय गरेको छ, म थुवान हुँ भन्ने अर्थ लाग्दछ। त्यसपछि छनन भारू इम्निदा, भारूले आफूले आफ्नो परिचय गरेको छ, म भारू हुँ भनेर। त्यसो भए अर्को उदाहरणहरू पनि हेरौँ त। यहाँनिर आफ्नो देशको नाम भनेको छ, छनन पाकिस्तान साराम इम्निदा भनेर भनेको छ। यसको अर्थ हुन्छ म पाकिस्तानी हुँ भन्ने अर्थ लाग्दछ। त्यसपछि छनन इन्डोनेसिया साराम इम्निदा भनेको छ। यसको अर्थ हुन्छ म इन्डोनेसियन हुँ। त्यसो भए आजको पाठको पहिलो वार्तालाप सुनौ। आफ्नो परिचय गरेको छ यो वार्तालापमा र यो वार्तालापलाई राम्रोसँग सुनौ त।
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
राम्रोसँग सुन्नुभयो।
त्यसो भए पहिला म भन्छु, मसँग तपाईहरूले पनि दोहोर्याउनुहोला। 안녕하세요। यसको अर्थ हुन्छ नमस्कार। 저는 이민수입니다। म इमिन्सु हुँ भन्ने अर्थ लाग्दछ। 저는 이민수입니다। त्यसपछि 안녕하세요 नमस्कार भन्ने अर्थ लाग्दछ। 저는 투안입니다। म थुवान हुँ भन्ने अर्थ लाग्दछ। 저는 투안입니다। त्यसपछि 저는 베트남 사람입니다 भनेर भनेको छ। म भेटनामी मान्छे हो भनेर भनेको छ। 저는 베트남 사람입니다। त्यसो भए एक वाक्य एक वाक्य गरेर सबैजनाले सँगै पढौँ त। पहिलोचोटिको लागि तपाईहरू एकअर्कासँग भेट्नु भएको छ भने पहिला एकअर्कासँग अभिवादन गर्नुहुन्छ नि। कोरियन भाषामा अभिवादन गर्नलाई, नमस्कार भन्नलाई 안녕하세요 भनेर भनिन्छ र आफ्नो नाम भनिन्छ। त्यसो भए भन्नुहोस् त, यो मान्छेले आफ्नो नाम के भनेको छ? इमिन्सु, राइट, इमिन्सु भनेको छ। त्यसो भए यहाँनिर उसले के भनेको छ? 저는 이민수입니다 भनेर इम्निदा व्याकरणलाई प्रयोग गरेको छ। त्यसो भए सबैजनालाई फेरि एकचोटि भन्नुहोस् त, 저는 이민수입니다। यो मान्छेको नाम रिहान हो। कसरी भन्छ त्यसो भए? सबैजनाले भन्नुहोस् त, 저는 रिहान입니다। 저는 रिहान입니다 भनेर आफ्नो नाम यसरी भन्न सकिन्छ। त्यसपछि उसको नाम सुफिका हो। ल भन्नुहोस् त, उसले उसको परिचय कसरी गराउँछ? ल सबैजनाले मसँगै भन्नुहोस् त, 저는 수피카입니다। 저는 수피카입니다। अर्को वाक्य हेर्ने हो भने थुवानले आफ्नो अभिवादन गरेको छ, 안녕하세요 भनेर भनेको छ र आफ्नो नाम भनेको छ। के भनेको छ? 저는 투안입니다 भनेर भनेको छ। थुवानको देश चाहिँ कुन हो त? हेर्नुहोस् त यहाँ तल के भनेको छ? 저는 베트남 사람입니다 भनेर उसले म भेटनामी हो भनेर आफ्नो राष्ट्रियता कुन देशबाट आएको हो भनेर भनेको छ। म भेटनामी हो भनेर 저는 베트남 사람입니다 भनेर भनेको छ। यहाँनिर आफ्नो राष्ट्रियताको परिचय गर्दैछ। म पाकिस्तानी हुँ भनेर भन्नलाई कोरियन भाषामा कसरी भन्ने? ल सबैजनाले मसँगै भन्नुहोस् त, 저는 파키스탄 사람입니다 भनेर भन्दाखेरि हुन्छ। र अर्को उदाहरण पनि हेरौँ त, उसको राष्ट्रियता थाइल्यान्ड हो रे। त्यसो भए म थाइल्यान्डको मान्छे हुँ भनेर भन्नलाई 저는 태국 사람입니다 भनेर भन्दाखेरि हुन्छ। 저는 태국 사람입니다। हामीले सबै वाक्यहरू पढ्यौँ। त्यसो भए म सँगसँगै तपाईँहरू पनि पढौँ त। म मिन्सु बन्छु र तपाईँहरू चाहिँ थुवान बन्नुहोला। त्यसो भए मिन्सु म भन्छु। 안녕하세요. 저는 이민수입니다। ओके, सबैजनाले एकदम राम्रोसँग पढ्नुभयो। त्यसो भए तपाईँ र म सँगसँगै कोरियन भाषामा गफगाफ गरौँ न त है। तपाईँ र म पहिलोचोटिको लागि भेटेका छौँ। त्यसो भए आफ्नो परिचय गर्छौँ नि हैन? सबैभन्दा पहिला के भन्छौँ? 안녕하세요। पहिलोचोटिको लागि भेटेको भएर पहिला अभिवादन गर्यौँ। त्यसो भए तपाईँहरूको उत्तर के हुन्छ? 안녕하세요 हुन्छ। एकदम राम्रो गर्नुभयो। त्यसपछि 저는 विवेक입니다 भनेर मैले आफ्नो नाम भने। तपाईँहरूको नाम भारू हो भने के भन्नुपर्छ? 저는 भारु입니다 भनेर भन्दा हुन्छ। एकदम राम्रो गर्नुभयो। त्यसपछि मैले भने 저는 नेपाल 사람입니다। म नेपाली मान्छे हुँ। तपाईँहरू यदि कम्बोडियन हो भने के भन्नुपर्छ? 저는 캄보디아 사람입니다। एकदम राम्रो गर्नुभयो। त्यसो भए वार्तालाप फेरि सुनौ त।
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
वार्तालाप 1 हामीले भर्खरै पढ्यौँ नि हैन? त्यसो भए एकचोटि एउटा प्रश्न हल गरेर हेरौँ त। प्रश्न नम्बर 1 राम्रोसँग सुन्नुहोला र प्रश्नको उत्तर छान्नुहोला। थुरुन गसल खोरुसिप्सियो। म भन्छु, त्यसपछि तपाईहरूले सुनेर छान्नुहोला। मियानमा, फेरि एकचोटि सुन्नुहोला, मियानमा। उत्तर छान्नुभयो त तपाईहरूले? कति नम्बर हो भन्नुहोस् त? राइट एन्सर 2 नम्बर हो, मियानमा। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म सरर पढाउँ त। 1 नम्बर थेगुक, 2 नम्बर मियानमा, 3 नम्बर भेटनाम र 4 नम्बर फिलिपिन। एकदम राम्रो गर्नुभयो। प्रश्न नम्बर 2 यहाँनिर छ। यहाँनिर के गर्नुपर्छ हेर्नुहोस् त। फिनखाने खाजाङ आलमाजुन गसुल खोरुसेयो, अर्थात् खाली ठाउँमा सबैभन्दा मिल्ने उत्तर छान्नुहोला। तपाईहरूले उत्तर छान्नुभयो त? यहाँनिर हेर्नुभयो भने छनन भेटनाम के मिल्दछ त? 3 नम्बर साराम मिल्दछ। त्यसो भए छनन भेटनाम साराम इम्निदा मिल्दछ। म भेटनामी हो भन्ने अर्थ लाग्दछ। राइट एन्सर 3 नम्बर हो। एकदम राम्रो गर्नुभयो।
대화 2.
आजको वार्तालाप 2 यहाँनिर आएको छ। यहाँनिर एउटा अफिस कोठा छ। यहाँ अफिस कोठामा दुईजनाले एकअर्काको छागी सोगे अर्थात् परिचय गर्दैछ। पहिला शब्दहरूबाट सुरु गरौँ। यहाँनिर हेर्नुहोस् त, जागिर अथवा पेसाको बारेमा भनेको छ। थुवानले के भनेर भनेको छ? 회사원 입니다 भनेर भनेको छ। 회사원 भनेको के हो त भन्दा कोरियन भाषामा कम्पनीमा जागिर खाने मान्छे जागिरे। यहाँनिर कोरियन भाषामा विभिन्न पेसा जागिरहरूलाई के भनिन्छ भनेर लेखिएको छ। हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी हो। सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षक अथवा शिक्षिका हो। 회사원, 회사원 भनेको कम्पनीमा काम गर्ने कर्मचारी हो र छुबु, छुबु भनेको घरमा काम गर्ने गृहिणी हो। त्यसपछि ऐसा, ऐसा भनेको डाक्टर हो अथवा चिकित्सक हो। योरिसा भनेको भान्से अथवा कुक हो। उन्जन खिसा भनेको ड्राइभर हो र खिसुल्जा भनेको प्राविधिक अथवा टेक्निसियन हो। त्यसो भए आजको दोस्रो व्याकरण पढौँ। केटाले प्रश्न सोधेको छ, हाक्सेङ इम्निक्का भनेर भनेको छ। हाक्सेङ अर्थात् विद्यार्थी, विद्यार्थी हो भनेर सोधेको छ। इम्निक्का व्याकरणको प्रयोग गरिन्छ। इम्निक्का व्याकरण चाहिँ कोरियन भाषामा प्रश्नार्थक वाक्य बनाउँदाखेरि प्रयोग गरिन्छ। यसलाई प्रश्न सोद्धाखेरि प्रयोग गरिन्छ। अर्को उदाहरण हेरौँ त। नाम भनेको छ, इरमी मुवसिम्निक्का भनेर नाम सोधेको छ र उत्तरमा थुवान इम्निदा भनेर भनेको छ। नाम के हो भनेर सोधेको छ र उत्तरमा थुवान इम्निदा भनेर आएको छ। अर्को एउटा उदाहरण हेरौँ त। देश अथवा राष्ट्रियताको प्रश्न सोधेको छ। कुन देशको मान्छे हो भनेर के भनेर सोधेको छ? अनु नारा साराम इम्निक्का भनेर सोधेको छ र उत्तरमा भेटनाम साराम इम्निदा अर्थात् भेटनामी हो भनेर उत्तर दिएको छ। त्यसो भए आजको दोस्रो वार्तालाप सुनौ। छुन्गुले प्रश्न सोधेको छ र थुवानले जवाफ दिएको छ। त्यसो भए राम्रोसँग सुनौ त।
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
राम्रोसँग सुन्नुभयो? त्यसो भए म पहिला तपाईहरूलाई पढेर सुनाउँछु, तपाईहरूले पनि म सँगसँगै दोहोऱ्याउनुहोला। 저는 투안입니다. म थुवान हुँ भनेर भनेको छ। 저는 투안입니다. 어느 나라 사람입니까? 어느 나라 사람입니까? कुन देशको मान्छे हो भनेर प्रश्न सोधेको छ। फेरि एकचोटि 어느 나라 사람입니까? र उत्तरमा 베트남 사람입니다 अर्थात् भेटनामी हुँ भनेर भनेको छ। 베트남 사람입니다 भनेर भनेको छ। र प्रश्नमा 학생입니까? विद्यार्थी हो भनेर सोधेको छ। आनियो होइन, 회사원입니다 कम्पनीमा काम गर्ने कामदार हो भनेर भनेको छ। आनियो 회사원입니다 कर्मचारी हुँ भनेर भनेको छ। एकदम राम्रो गर्नुभयो। त्यसो भए हामीले एक एक वाक्य गरेर सँगै पढौँ त। थुवानले आफ्नो नाम भनेको छ, 저는 투안입니다 भनेर भनेको छ। यहाँनिर तपाईहरूले चित्रलाई हेर्नुहोस् त, यहाँ देशहरू धेरै नै छन् नि हैन? धेरै देशहरू मध्येमा अब प्रश्न गरेको छ 어느 나라 사람입니까? कुन देशको हो भनेर सोधेको छ। र थुवानले उत्तर दिएको छ 저는 베트남 사람입니다 भनेर म भेटनामी हुँ भनेर उत्तर दिएको छ। 입니까 प्रयोग गरेर प्रश्न सोधिन्छ भने 입니다 प्रयोग गरेर उत्तर दिइन्छ। त्यसो भए सबैजना म सँगसँगै दोहोऱ्याउनुहोस् त। 어느 나라 사람입니까? 베트남 사람입니다. त्यसो भए अर्को वाक्य हेरौँ त। छुन्गुले प्रश्न सोधेको छ 학생입니까? विद्यार्थी हो भनेर प्रश्न सोधेको छ र थुवानले के भनेको छ? थुवानले भनेको छ आनियो 회사원입니다. किनकि थुवान विद्यार्थी होइन, कम्पनीमा काम गर्ने कर्मचारी हो, त्यही भएर 회사원입니다. त्यसो भए तपाईहरूले मसँगै पढ्नुहोस् त, आनियो 회사원입니다. थुवान विद्यार्थी हो, त्यसो भए कसरी उत्तर दिन सकिन्छ? ल सबैजनाले मसँगै भन्नुहोस् त, ने 학생입니다. एकदम राम्रो गर्नुभयो। सबै वाक्यहरू हामीले पढिसकेको छौँ। त्यसो भए तपाईहरू र म सँगसँगै पढाउन त है त। म थुवान भन्छु र तपाईहरू छुन्गु भन्नुहोला है त। थुवानले भन्यो 저는 투안입니다. 베트남 사람입니다. 아니요, 회사원입니다. एकदम राम्रो गर्नुभयो। त्यसो भए अब चेन्ज गरेर गरौँ, तपाईहरू थुवान बन्नुहोला है त। ल सुरु गर्नुहोस् त। 어느 나라 사람입니까? 학생입니까? एकदम राम्रो गर्नुभयो। अब तपाईँ र म सँगसँगै वार्तालाप गरौँ है। तपाईँ र म पहिलोचोटिको लागि भेटेका छौँ र मैले तपाईहरूलाई प्रश्न सोध्छु, तपाईहरू मलाई उत्तर दिनुहोला। ल है त, मैले प्रश्न सोधेँ, 이름이 무엇입니까? 저는 모니카입니다. एकदम राम्रो गर्नुभयो। त्यसपछि 어느 나라 사람입니까?
श्रीलङ्का साराम इम्निदा। एकदम राम्रो गर्नुभयो। त्यसपछि सन्सेङनिम इम्निका, यहाँनिर ऊ सन्सेङनिम होइन, हाक्सेङ अर्थात् विद्यार्थी हो भने के भन्नुपर्छ? आनियो हाक्सेङ इम्निदा भनेर भन्नुपर्छ। एकदम राम्रो गर्नुभयो। त्यसो भए वार्तालापलाई फेरि सुनौ त।
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
वार्तालापको सबै विषयवस्तुहरू तपाईहरुले सुनिसक्नुभयो। त्यसो भए चेक जाँच गरौँ है त। तपाईहरुलाई म प्रश्न सोध्छु। प्रश्न नम्बर 1, यहाँनिर चित्रमा हेर्नुहोस् त र चित्रलाई हेरेर तपाईहरुले उत्तर छान्नुहोस् त। थाउम खरिमल फोगो आलमाजुन गसल खोरुसिप्सियो भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? पक्कै पनि 4 नम्बर राइट एन्सर हुन्छ, 회사원। 4 number यसको राइट एन्सर हुन्छ। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसँग मसँगै सँगै उच्चारण गर्नुहोस् त तपाईहरुले। 1 नम्बर हाक्सेङ, 2 नम्बर ऐसा, 3 नम्बर योरिसा र 4 नम्बर 회사원। एकदम राम्रो गर्नुभयो। प्रश्न नम्बर 2 हेरौँ त। भिनखाने थुरखाल खाजाङ आलमाजुन गसल खोरुसिप्सियो भनेर भनेको छ। खाली ठाउँमा सबैभन्दा मिल्ने शब्दलाई छान्नुहोस् भनेर भनेको छ। प्रश्न के सोधेको छ? हाक्सेङ इम्निका भनेर सोधेको छ नि। त्यसो भए उत्तर के हुन्छ? राइट एन्सर हुन्छ 2 नम्बर आनियो। आनियो 회사원 입니다 भनेर भन्नुपर्दछ। आनियो 회사원 입니다। एकदम राम्रो गर्नुभयो।
오늘의 학습 정리.
त्यसो भए आजको पाठको सारांश हेरौँ त। आजको पाठमा हामीले थेवा इल अर्थात् वार्तालाप 1मा विभिन्न देशहरूको नामलाई कोरियन भाषामा के भनिन्छ भनेर पढ्यौँ र इम्निदा व्याकरण पनि पढ्यौँ। त्यसो भए यहाँनिर भएको वार्तालापलाई हामी सँगै पढौँ त। छनन 한국 사람입니다। 저는 베트남 사람입니다। र थेवा इ अर्थात् वार्तालाप 2मा हामीले के पढ्यौँ त भन्दाखेरि छिगप अर्थात् विभिन्न पेसाहरूलाई कोरियन भाषामा के भनिन्छ भनेर पढ्यौँ र इम्निक्का भन्ने व्याकरण पनि पढ्यौँ। यहाँनिर भएको वार्तालापलाई सँगै पढौँ त। हाक्सेङ इम्निक्का आनियो 회사원 입니다। यी कुराहरूलाई याद गर्नुहोला। त्यसो भए अर्को क्लासमा भेटौँला।
मेरो च्यानल लाइक्स, फलो, सब्सक्राइब अनि सेयर गरिदिन नबिर्सनुहोला।